आराधक हुनुको लागि चाहिँ हामी परमेश्वर केन्द्रित नै हुनुपर्छ। अब्राहम आशिष केन्द्रित भएको भए लुतलाई उसले पर सारेर के भन्थ्यो? म पो त फेभर पाएको मान्छे, परमेश्वरबाट चुनिएको, म लान्छु यो जमिन भन्थ्यो। म तपाईँहरूलाई मिठो कुरा भन्दैछु, अब्राहमले आफ्नो छोरालाई लगेर जान्छ। हेर्नुहोस् है, 3 दिनको यात्रा, कति कुराहरू खेल्यो होला दिमागमा। अब यहाँ त सर्टकटमा भनेको छ एकदमै यो कथा है। अब तपाईँको इजाक पनि साह्रै सानो त थिएन, बुझ्नु सक्ने थियो। दौराको भारी बोकेको थियो, ऊ आफै बलि हुने दौराको भारी बोकेर जाँदैछ इजाक। कहीँ कतै पिता पुत्रको कथा, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको चित्रण छ त्यहाँनिर। एउटा कास्टिङ दिएको जस्तो, परमेश्वरले ट्रेलर दिएको जस्तो, 2000 वर्ष पछाडि चाहिँ मेरो छोरा म दिन्छु, एउटा प्र्याक्टिस गराएको जस्तो अब्राहमलाई हुन्छ नि, ट्रेलर आउँछ नि पिक्चरको, ट्रेलर आएको जस्तो, 2 वर्ष पछाडि, 2000 वर्ष पछाडि चाहिँ म नि मेरो एकलौते छोरा दिन्छु डाँडामा, जसले आफ्नो क्रुस आफ्नो काठ आफै बोकेर हिँड्छ। चाहिँ इजाकले आफ्नो दौराको भारी बोकेर जाँदैछ उकालो, अनि अब्राहमले इजाकलाई बाँध्छ। इजाकले खै हाम्रो बलि छैन, अब्राहमले भन्छ परमेश्वरले जुटाउनुहुन्छ, त्यो हामीलाई थाहा छ। त्यसपछि अब्राहमले आफूले सबैभन्दा जीवनमा माया गरेको कुरालाई नै काठमा बाँधेको छ प्रियहरू, बलिदान दिनुलाई। सो अब्राहमले चाहिँ इजाकलाई त्यो काठमा बलिदान दिँदै गर्दा चाहिँ अब्राहमले खास के भनेको भनेदेखिलाई, परमेश्वर तपाईँले मलाई आशिष दिन्छु भनेर कसम खानुभएको छ, तपाईँले मलाई जाति जातिहरूको पिता बनाउनुहुन्छ, समुद्रको बल्ल आकाशको तारा जस्तो सन्तान, मलाई आशिष दिनेले आशिष पाउनेछ, मलाई श्राप दिनेले श्राप पाउनेछ, म बाहिर जाँदा भित्र जाँदा आशिषित हुनेछु, यति धेरै आशिष तपाईँले मलाई दिन्छु भन्नुभएको छ। अनि तपाईँले त्यो आशिष दिने बाटो चाहिँ मलाई यो इजाक दिनुभएको छ। तर मेरो लागि त्यो सबै आशिषहरूभन्दा पनि महत्त्वपूर्ण चाहिँ तपाईँ हुनुहुन्छ। बुझ्नुहुन्छ नि, त्यो चाहिँ अब्राहमको कन्फेसन थियो। जो हामी पूजा गर्नु भनेको चाहिँ त्यो हो नि त। अब्राहमले के भने परमेश्वरलाई, इजाक नै मेरो तपाईँले मलाई दिन्छु भनेको सबै प्रतिज्ञाहरूको चाबी हो, तर मैले भविष्यमा पाउने त्यत्रो मान, आशिष, मर्यादा र प्रख्यात नाम कमाउने कुराहरू सबैभन्दा नि इजाक आफै भन्दाखेरि पनि मेरो लागि यिनीहरू कोही भएन भनेदेखिलाई पनि म खुसी हुन्छु, किनभने तपाईँ मसँग हुनुहुन्छ। That is worship. अब्राहमले त्यो दिन दौराको बलिमा इजाक राख्दै गर्दा चाहिँ परमेश्वरलाई यो प्रमाण दियो कि उसले सबैभन्दा धेरै कसलाई माया गर्छ। तपाईँ अनि मेरो हृदयभित्र परमेश्वरले छाम्नुहुन्छ। What do you love most in your life? What do you love most? तपाईँ अनि मेरो हृदयमा हामी आफै छामौँ आज बिहानै। गिटार पक्रिनुभन्दा अगाडि, जीवनमा गीत लेख्नुभन्दा अगाडि हाम्रो हृदयलाई परमेश्वरले छाम्न चाहनुहुन्छ। What do you love most? Abraham यदि आशिष केन्द्रित भएको भएदेखिलाई चाहिँ अब्राहमले परमेश्वरसँग आर्ग्युमेन्ट गर्थ्यो, अरे परमेश्वर यो त लजिकल भएन नि, यो त ऱ्यासनल भएन, जुन छोरा तपाईँले मलाई सबै आशिषको एउटा चाबी दिनुभएको छ त्यही छोरै माग्नु हुँदैछ, कसरी पाउने मैले आशिष? आशिष केन्द्रित भएको भए, लोभी भएको भए चाहिँ अब्राहमले परमेश्वरसँग त्यहाँनिर तर्क गर्थ्यो। तर अब्राहमले के गर्यो, यिनीहरू यो आशिष भविष्यको त्यत्रो कसम केही नपुगे तापनि नो प्रब्लम, मलाई केही नोक्सानी छैन, किनकि परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर चाहिँ मसँग हुनुहुन्छ। जुन परमेश्वरले चाहिँ साराईको मरेको कोख बाँझी थियो नि त सारा त होइन, साराईको मरेको कोखबाट छोरा निकाल्न सक्नुहुन्छ, त्यो परमेश्वरले चाहिँ जे पनि गर्न सक्नुहुन्छ। इजाक मऱ्यो भने पनि बरु उठाउन सक्नुहुन्छ। परमेश्वरको शक्तिमा भरोसा। अनि अर्को चाहिँ इजाक भएन भने पनि, आशिषहरू भएन भने पनि तपाईँ चाहिँ मेरो लागि सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। त्यो हो नि, त्यहाँ आइपुग्छ क्रिस्चियनिटीको वर्सिपको निचोड चाहिँ त्यहाँ आइपुग्छ। प्रिय सद्रक मेशक अबेदनगोले के भने, तपाईँले मलाई हामी तपाईँको मूर्तिलाई ढोक्दैनौँ, हामीलाई आगोमा फाल्नुहुन्छ भने फाल्नुहोस्, परमेश्वरले बचाउनुहुन्छ हामीलाई। तर बचाउनु भएन भने पनि हामी परमेश्वरलाई अनादर चाहिँ गर्न सक्दैनौँ। वर्सिपको निचोड छ नि त्यहाँनिर, होइन? प्रेरितहरू हेर्नुहोस् न, नयाँ नियममा पवित्र आत्माले भरिएपछि के भयो उनीहरूको जीवन? सबै संसारको वैभव र संसारको सुन्दर भनाउँदा कुराहरू त्यागेर उनीहरू लम्किए प्रभुको लागि, आफ्नो परिवार देश छोडेर कहाँ कहाँ संसारभरि छरिए। उनीहरूको मनमा के कुरा भयो? पुनरुत्थानको महिमामा जब प्रभुलाई देख्यो, यो सबै कुरा गुमाए तापनि प्रभुले दिन सक्नुहुन्छ, तर दिनु भएन भने पनि म मेरो जीवन दिएर प्रभुलाई आदर गर्छु, किनकि उहाँ योग्य हुनुहुन्छ। त्यहाँ चाहिँ आइपुग्नुपर्छ प्रियहरू। हामी त्यो हृदयमा आइपुगेनौँ भनेदेखिलाई तपाईँ नि म जीवनभर धर्मी मूर्ति पूजकहरू भएर जिउँछौँ। परमेश्वरको ठाउँमा अरू कुराहरू हाम्रो हृदयले। अहिले त्यो विषयमा म अर्को सेसनमा कुरा गर्नेछु। I think यो सेसनलाई हामी यहाँ राख्छौँ। 11:30 समय हो, सम्म हो समय, तर 11:05 भएको रहेछ। हामी केही क्षण प्रार्थना गरौँ, केही क्षण आँखा बन्द गरौँ न है। हामी सक्छौँ भने एकछिन खडा भएर प्रभुलाई हाम्रो मुखहरू खोलेर स्तुतिका शब्दहरू।